सिनियर आफूभन्दा माथिल्लो लेभलको चाहिँ स्टुडेन्टलाई होइन किन चाहिँ गर्नु पऱ्यो? हामी त मिलेर तपाईँहरूको चाहिँ सल्लाह सुझाव, तपाईँहरूको चाहिँ सल्लाह अनुसार हामी अगाडि बढेर बढ्ने बनाउन चाहन्छौँ है। तर आफूबाट पनि कहीँ कतै कमजोरी पो भएको छ कि भन्ने कुरोमा चाहिँ नि यहाँहरूले छलफल चलाउनु पर्छ हेर्नुहोस् है। र अघि कुराकानीको सिलसिलामा जुन हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो के अरे यो घरेलु श्रमिकहरूको कार्यक्रमको विषयमा लगायत नै, विशेष गरेर हामीले गरेको कार्यक्रम पनि त्यो लगायत नै हो होइन। त्यसमा हामीले माग्न गएको पनि होइन, हामीले त्यसलाई चाहिँ नि अब यसो गर्छु भन्ने हाम्रो त्यसो गर्नुपर्छ भन्ने सोच पनि थिएन। हामीलाई केन्द्रले यो खालको कार्यक्रम आएको छ होइन, घरेलु श्रमिकहरूको स्पेसली अब जिल्ला समितिले गर्नुहोस्, एउटा चाहिँ नि गृह श्रमिक समितिले गर्नुहोस् भनेर भन्नुभयो। पहिला जिल्लाले गर्ने कि केन्द्रले गर्ने, गृह श्रमिक केन्द्रले गर्ने भन्ने कुराहरू हुँदाखेरि हाम्रो त हालसालै परिषद गर्नुपर्ने हुन्छ, गर्नुपर्ने छ, हामी त्यता तयारीमा लाग्नुपर्ने भएर हामीले अलिक भ्याउँदैन होला कि भन्ने कुरो भयो होइन। भन्दा त्यसो भए राजकली दिदीले नै पहिला गरोस् न त भनेर अनि त्यहाँ कुरो भइसकेपछि राजकली दिदीले गर्नु भएछ त्यो कार्यक्रम, मलाई चाहिँ थाहा थिएन। सानो हुन्छ किन नमस्कार गर्ने भन्ने परिपाटी रहेछ है। मैले यो उदाहरणको रूपमा भने मैले धेरै कुराहरू मध्येको है रोक रहेछ कि एकले अर्कालाई नस्वीकार्ने, एकले अर्कालाई नमान्ने, उसको मैले बयान गर्दाखेरि त्यो पपुलर हुन्छ, म किन गर्ने भन्ने, अनि एकले अर्कोलाई चाहिँ ठुल्याउनपट्टि लागेको अवस्थाहरू रहेछ होइन। मैले ती सुनेको है। फेरि राजकली दिदी लगायत सबै तपाईँ सबैजनाको अगाडि के भन्दाखेरि त्यो कार्यक्रममा चाहिँ आइएलओको मान्छेहरू स्पेसल पहिलो कार्यक्रमै भएको भएर आइएलओको सबैजना को को आउनु भएको थियो थाहा छैन मलाई, सबैजना आएको थियो, आउनु भएको थियो अरे। अनि आइएलओको मान्छेले के गुनासो गर्यो अरे भन्दाखेरि हामीले पक्का घरेलु श्रमिक मान्छे खोजेको, त्यहाँ त घरेलु श्रमिकहरू होइन, उनीहरू त घरेलु श्रमिक राख्ने खालका जस्तो पो छ त सबै पार्टिसिपेन्टहरू त सबै राम्रो राम्रो लुगा लगाएका छन्, यति मोटा मोटा सुनका सिक्री के के भन्छ त्यो यति गहने गहना लगाएर आएछन्, अनि चस्मा टाउको टाउकोमा राखेका छन्। यिनीहरू त घरेलु श्रमिक चाहिँ होइन कि घरेलु श्रमिक राख्ने खालको पो जस्तो छ त पार्टिसिपेन्ट भनेर त्यो कार्यक्रम नै बन्द गर्न लाग्यो अरे। त्यो पहिलो कार्यक्रमबाटै कार्यक्रम अनि पछि अरू कार्यक्रम नदिनु खोजेको थियो अरे।
अनि छोड्दै गर्दा सबै खुसी हो, सबैलाई खुसी गराउनु त सकिन्न, तर पनि हाम्रो गाउँले वञ्चित नहुन् भन्ने एउटा
सोध्ने पालो
नेपाल होइन, सम्पूर्णमा जय नेपाल। मैले लामो सम्बोधन गरिनँ, कुरा चाहिँ मैले बुझेँ। उहाँले भने जस्तै हामी दाजुभाइ दिदीबहिनी साथीभाइ बनाउन आएका हौँ। एक्लो हुँदाखेरि बल हुँदैन, एकमुठी भयो भने बल हुन्छ भने एकमुठी हुन आएका हौँ। त्यसमध्ये उहाँले भनेको जस्तो सानो मलाई पनि चित्त दुखाइ छ, हुन त अब मैले त बुझेर नबुझेर हो होइन, आफ्नो ठाउँमा होला। जिल्लाको हरेक कार्यक्रम गर्छु, मलाई म दाइलाई भन्नुहुन्छ मलाई त्यो खबरै आउँदैन दाइ, किन रहेछ, उहाँको चित्त दुखाइ हो कि या मसम्म आइ नपुगे हो, त्यो पनि मलाई थाहा छैन। अब।
अनि म के भन्छु भने एकदम राम्रो यति कुराहरू पनि हामीले हुने अवसर पाएको थिएन। त्यस कारणले मैले यो आज जमघट गर्न खोजेको भाइ प्रदेशलाई धेरै भाइ दुईवटा खम्बाहरू भए पुग्छ जिल्लाको भनेर। अब अघि सबै भने जस्तो के पनि छैन तर छ जस्तो देखिरहेको छ। जस्तो अहिले तपाईँले भन्नुभयो कुनै एउटा आरोपको मान्छेले भन्यो, खम्बुकै भयो भन्यो, मैले त्यो भनेको छैन। म स्पष्ट यो भन्नु मौका कहिले पाएँ? तपाईँले भनेपछि मैले भनेपछि नै पाएँ, नभए त बसिरहन्थ्यो, घाँटीमा बसिरहन्थ्यो नि त, डल्लो भएर बसिरहन्थ्यो नि त। होइन भन्ने गयो भने त्यसले म्यासेज दिन्छ क्या आम श्रमिकलाई, एउटा आशा दिने त हो नि, आशा भरोसा छ भन्ने मेरो हो। मैले भनेको हुनुपर्छ भन्ने पनि छैन, उसलाई गरेको साथीहरूले गरेको निर्णय हो। अल्फाबिटामा हाम्रो कार्यक्रम थिएन, केन्द्रको कार्यक्रम थियो। तपाईँलाई भन्नुभएको कार्यक्रम केन्द्रको थियो। अध्यक्षता चाहिँ मलाई गराइयो, किनभने त्यति बेला तत्कालीन समयमा 12 भाइहरूको र केन्द्रीय समितिको कन्फ्लिक्ट थियो। त्यो कन्फ्लिक्टको कारण त्यो डब्लुएसएम कार्यक्रम सम्पन्न हुनैपर्ने थियो, तर हुन नसकेको अवस्था अहिले तपाईँले भने जस्तो काठमाडौँ जिल्लालाई सपरेको रहेछ, हामीलाई सपरेको रहेछ। र हामीले टेक्निकली हामी देख्यो भने त हाम्रो कार्यक्रम थिएन। अर्को एउटा
सचिवज्यू, हाम्रो नेपाल यातायात मजदुर सङ्घको कार्यालयमा म यातायात मजदुर सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहेँ। यहाँहरूलाई मेरै कार्यालयमा सबै प्रदेश र ट्रेड युनियन कङ्ग्रेस जिल्लाका केही कुराहरूबाट मैले पनि के अनुभव गरेँ भने म हिजो पनि यातायात मजदुर सङ्घको वागमती प्रदेशमा बसेको र राष्ट्रिय समिति नै यहीँ हुने हुनाले अरू प्रदेशभन्दा केही न केही ओझेलमा वागमती प्रदेश पर्ने नै रहेछ। राष्ट्रिय समितिका सबै गतिविधि यहीँ काठमाडौँभित्र हुन्छन्, राष्ट्रिय समितिका पदाधिकारी यहीँ काठमाडौँभित्र हुन्छन्। त्यो कारणले नि वागमती प्रदेश अरू प्रदेशभन्दा केही न केही पछाडि पर्ने रहेछ भन्ने विगतको दुई कार्यकालको मेरो अनुभव पनि हो। अध्यक्ष बनेर घटिन्छ भन्नुहुन्छ, अर्कोचोटि अध्यक्ष बनाइदिनु पर्यो जिल्लाको प्रधान।
तपाईँ जानु।
5 किलो।